साथीहरु सबैलाई नमस्कार, म सुशान्त शर्मा, तपाईहरुकै लेखक तथा प्रशिक्षक। आज हामी यो न्यू भिजन लोकसेवा स्कुलको तर्फबाट तपाईहरुलाई विशेष गरी 16 योजनाको बारेमा हैन, 16 योजनाबाट पनि के छ साथीहरु, एकदम ध्यान दिएर हेर्नुहोस्। 16 योजनाबाट के छ भने योबाट करिब करिब प्रश्नहरू के छ आउट जस्तै छ हैन। विभिन्न तपाईहरुको अब्जेक्टिभ क्वेसन्समा चाहिँ यसबाट के छ भन्दाखेरि यो टेबलबाट चाहिँ तपाईहरुलाई बारम्बार क्वेसनहरू आइरहेको हुन्छ। अब यी विषयवस्तुहरू कसरी याद गर्ने त हैन, हामीलाई के छ भन्दाखेरि यी विषयवस्तुहरूलाई सजिलै सम्झिनलाई समस्या छ। हेर्नुहोस् है, कसरी सम्झिने त यी विषयवस्तुहरू हैन। विधिको शासन सूचकाङ्क कति छ त लक्ष्य भनेर सोध्न सक्छ हैन। त तपाईँको विश्वव्यापी प्रतिस्पर्धी सूचकाङ्क कति छ भनेर सोध्न सक्छ, आर्थिक वृद्धि दर कति छ भनेर सोध्न सक्छ, लाइफ एक्सपेक्टेन्सी। ल साथीहरू, अब यो हाम्रो विकास योजनाको कुरा गर्दा हैन, अर्थात् 16 योजनाका यी तथ्यहरूको कुरा गर्दा हामीले के छ भन्दाखेरि योजना सम्बन्धी केही आधारभूत जानकारीहरू पनि लिनुपर्ने हुन्छ हैन। यसको डिटेल भिडियो त म अर्को पनि बनाएर राख्नेछु, जसमा ती योजनाका विस्तृत कुराहरू हुनेछन्। अब यहाँ हाम्रो विशेष गरी के छ भन्दाखेरि योजना हैन, नेपालमा योजना सुरु भयो, कहिलेबाट सुरु भयो हैन, 2013बाट सुरु भयो, 13बाट सुरु भयो। यो 13 सालमा चाहिँ पञ्चवर्षीय योजना बनाइयो। यो दोस्रो योजना चाहिँ फेरि के छ, 3 वर्षे छ है, यो याद गर्नुहोस् है, 3 वर्षीय योजना छ। र यो योजना कति बजेटको थियो भन्दाखेरि 33 करोडको थियो, तर खर्च चाहिँ करिब 21 करोड मात्रै खर्च भएको छ छुट्याइएको। यो योजनाको बजेट चाहिँ कति थियो, 33 करोड थियो। हामी यसरी सम्झिन सक्छौँ, 13 सालमा 33 करोडको थियो र दोस्रो योजना चाहिँ के थियो, 3 वर्ष मात्रै बनाउन सक्यो। कसको पालामा सुरु भयो, टङ्क प्रसादको पालामा सुरु भयो भनेर हामी सम्झिन सक्छौँ। ओके, 13 सालमा नेपालमा योजना सुरु भइरहँदा विश्व परिवेश चाहिँ के थियो त भन्दाखेरि योजना सुरु कहाँबाट भयो त, रुसबाट, तत्कालीन सोभियत सङ्घबाट सुरु भयो। कहिले भयो भन्दा हेर्नु त 1928मा सुरु भएको छ है, यो याद गर्नुहोस् है, यति हामीले याद गर्नु पर्यो। र नेपालमा यो त्यति बेलाको योजनाको नाम चाहिँ पाप्ती लेखा है, यो पनि सम्झिनु होला कहिलेकाहीँ होइन, यो हाम्रो इन्टरनल भन्दा पनि एक्सटर्नल जिकेको लागि कहिलेकाहीँ काम दिन सक्छ। अब नेपालमा चाहिँ योजनाको सुरुवात गर्ने होइन, सूत्रपात गर्ने प्रयास चाहिँ होइन, अलिकति प्रयास चाहिँ कहिले गरेको थियो भन्दाखेरि 1996मा थियो, जहाँ चाहिँ नेपालमा चाहिँ के गरिएको थियो भन्दाखेरि राष्ट्रिय योजना समिति भनेर एउटा कमिटी गठन गरिएको थियो। अझै यसलाई अलिकति व्यवस्थित पार्न भनेको 2008मा चाहिँ होइन, जब नेपालमा चाहिँ प्रजातन्त्र स्थापना भयो त्यस पछाडि योजना विकास मन्त्रालयको पनि गठन गरिएको थियो। हामीले यति सम्झिनुपर्छ, यो जानिराख्नुलाई अलिकति आधारभूत कुराहरू छन्। ओके, यति भनिरहँदा अब हाम्रो के छ भन्दाखेरि हालसम्म कतिवटा योजनाहरू भए त, हालसम्म कतिवटा योजनाहरू भए भन्दाखेरि 16वटा योजनाहरू भएका छन्। हामीले यति सम्झिनु पर्यो। यो 16वटामा पनि के छ भन्दाखेरि 5 वर्षे योजनाहरू कतिवटा छन्, 11वटा छन् र 3 वर्षे चाहिँ कतिवटा छन्, 5वटा छन्। यो हामीले सम्झिनु पर्यो। कहिलेकाहीँ यो पनि हामीलाई सोध्न सक्छ है, एकदमै ध्यान दिनु होला। हालसम्म कतिवटा चाहिँ योजनाहरू 5 वर्षे छन् होइन, 3 वर्षे छन् भनेर यस्तो सोध्न सक्छ होइन। अब यति भनिरहँदा यहाँ मुख्य कुरा के छ भन्दाखेरि अब यो तालिकाबाट पनि क्वेसन सोध्न सक्छ। यसपालि योजनामा चाहिँ राखिएको मुख्य विषयवस्तुको रूपमा पनि यसलाई लिनु होला, यो पनि एउटा महत्त्वपूर्ण विषय छ। जस्तो हालसम्मका योजनाहरू कतिवटा छन् त हेर्नु त, पहिलोदेखि 15औँसम्म छ होइन, अथवा 16औँ पनि तपाईँले राख्न सक्नुहुन्छ। यो योजना मध्ये सबैभन्दा बढी आर्थिक वृद्धि राखिएको भनेको कहिलेको योजनामा रहेछ, 15औँमा रहेछ। हामीले यो हेर्न सक्छौँ, 9.6 राखेको छ। र फेरि एचिभमेन्ट चाहिँ के छ भन्दाखेरि 14औँमा देखिएको छ 7.4। यो चाहिँ साथीहरूले ध्यान दिनु होला। यस्तै विषयवस्तुहरू अब जस्तो यहाँ योजनाहरू कुन कुन कति कति वर्ष थियो यसरी हेर्न सक्नुहुन्छ होइन, लगानीको कुराहरू पनि हेर्न सक्नुहुन्छ, यो पनि महत्त्वपूर्ण छ। त्यसमा पनि सुरुको हेर्नु होला र पछिल्लो हेर्नुभयो भने भइहाल्छ। पछिल्लो त हामी डिटेल नै पढिहाल्छौँ होइन। अब यसको यो सोचको कुरा पनि हेर्नु होला, सुशासन, सामाजिक न्याय, सुशासन, सामाजिक न्याय र समृद्धि है, सुशासन, सामाजिक न्याय र समृद्धि हेर्नु होला। यसको डिटेल अर्को म अन्य कुराहरू आज चाहिँ हामी के छ भन्दाखेरि खालि ती तथ्यहरू होइन, हामीलाई क्वान्टिटेटिभ टार्गेट्सहरू कसरी याद गर्ने त होइन।
ती लक्ष्यहरू कसरी याद गर्ने तिनै विषयमा आज हामी छलफल गरिरहेको छौँ। त्यसैले यसको डिटेल चाहिँ यो योजना सम्बन्धी अर्को डिटेल सामग्री चाहिँ फेरि पनि हाम्रो ebook.com मा चाहिँ तपाईँहरू जोडिनु होला, त्यहाँ हामी छलफल गर्नेछौँ। मैले साथीहरूलाई भनिरहेको छु यो राष्ट्रिय लक्ष्यहरू होइन, क्वान्टिटेटिभ टार्गेट्सहरूलाई चाहिँ तीन भागमा क्याटेगोराइज गरेको छ। के छ अरे? तीन भागमा राखेको छ होइन। क्वान्टिटेटिभ टार्गेट्सहरूलाई तीन भागमा राखेको छ। यो सम्झिनलाई मैले के सम्झेको थिएँ भनेको थिएँ, सुशासन भनेर सम्झिनुहोस् भनेको थिएँ। सुशासन, सु भनेको के छ होइन, सु भनेको के छ? सुशासनका राष्ट्रिय लक्ष्यहरू भए, सुशासनका राष्ट्रिय लक्ष्यहरू भए होइन, सुशासनका राष्ट्रिय लक्ष्यहरू भए। सा भन्ने बित्तिकै सामाजिक न्याय, सामाजिक न्यायका राष्ट्रिय लक्ष्यहरू भए। र स भन्ने बित्तिकै समृद्धि होइन, समृद्धिका राष्ट्रिय लक्ष्यहरू। यी चाहिँ तीनटा क्याटेगोराइज गरेको छ है। यो क्वान्टिटेटिभ टार्गेट्सहरूलाई चाहिँ तीन भागमा क्याटेगोराइज गरेको छ यो 16औं योजनामा। यति साथीहरू सम्झिनु होला। अब सुशासन भन्ने बित्तिकै यसमा कतिवटा क्वान्टिटेटिभ टार्गेट छ? सु भन्ने बित्तिकै शून्य भनेर सम्झिनु, शून्य भएको अङ्क भनेको हाम्रो पहिलो अङ्क 10 हो। यति हामी सम्झिहाल्छौँ, 10वटा छ भनेर सम्झनको लागि मात्रै है, यो तपाईँहरूलाई याद भइहाल्छ। कहिलेकाहीँ त्यही पनि सोध्न सक्छ होइन, सुशासन अन्तर्गत चाहिँ कति क्वान्टिटेटिभ टार्गेट्सहरू राखिएको छ भनेर भित्री कुराहरू पनि सोधिदिन सक्छ। यो जीकेमा के सोध्ला के नसोध्ला भन्ने कुरो छैन, सबैतिर आँखाहरू यसो डुलाइराख्ने मात्रै हो, नसोध्ला तर त्यहाँ पनि हामी हेरिराख्ने। सोध्ने त यी विषयवस्तुहरू, यसलाई चाहिँ मैले तपाईँहरूलाई यहाँ सजिलो गरी सम्झिनलाई दिमागमा स्मरण होस् भन्नको लागि यहाँ मैले राखिदिएको छु। अब हामी के सम्झिन्छौँ हेर्दा, विधिको शासन सूचकाङ्क, विधिको शासनको सूचकाङ्क सम्झिनको लागि। अब विधिको शासनको कुरा गर्छन् यी 80 वर्षे बुढाहरू भनेर हामी सम्झिने। हेर्नुहोस् है कति मजाले विधिको शासनको कुरा गर्छन् यी 80 वर्षे बुढाहरू भनेपछि 0.8 भनेर हामी सम्झिन सक्छौँ। 80 वर्षे बुढाहरू भनेपछि 0.8, यहाँ 3जना बुढा छन् टाउकेहरू अहिलेका होइन, यो नेताहरू तपाईँ सम्झिन सक्नुहुन्छ होइन, यो हामी सम्झिन सक्छौँ। यसो फोटो राखेर पनि हामी सम्झिन सक्छौँ। विधिको शासनको कुरा गर्छन् 80 वर्षे बुढाहरू, अब यो याद भइहाल्यो विधिको शासनको कुरा। विश्व प्रतिस्पर्धी, विश्वमा प्रतिस्पर्धी हुनुपर्छ भने यी नेताहरूले पनि के छ, रिटायरमेन्ट कतिमा लिनुपर्छ? नेताहरूले पनि साँच्चै इमान्दारिता देखाउने हो भने 65 वर्ष चाहिँ एउटा प्रतिस्पर्धी उमेर हो, रिटायरमेन्ट फेज हो जेनरली होइन, सबैतिर एउटा रिटायरमेन्ट हुने जेनरली के हो 65 वर्ष। त्यसैले के छ, 65 वर्षलाई चाहिँ प्रतिस्पर्धी उमेर मानेर के गर्नु पर्यो, यी नेताहरूले राजीनामा दिनु पर्यो भनेर हामी सम्झिने। दिने त उही हो होइन, हामीलाई थाहा छँदैछ। भनेको विश्व प्रतिस्पर्धी सूचकाङ्क कति रहेछ त, 65 पुर्याउने लक्ष्य राखेको रहेछ। यो हामीले भ्रष्टाचार न्यूनीकरण अनुभूति, भ्रष्टाचार घटेको अनुभूति हुने गरेको सूचकाङ्क कति पुर्याउने लक्ष्य राखेको रहेछ त? अब हामीले सम्झिने भ्रष्टाचार गर्नेलाई तिर हान्नुपर्छ होइन, कहाँ रुखमा बाँधेर तिर हान्नुपर्छ भनेर हामी सम्झिने। तिर हान्नेबाट के छ, 43 भनेर सम्झिन्छ है। भ्रष्टाचार गर्नेलाई के गर्ने, माथि झुन्ड्याएर तिर हान्नुपर्छ भनेर सम्झिने, इमेजिन गर्नु। त्यो गरिसकेपछि के रहेछ, भ्रष्टाचार न्यूनीकरण अनुभूति सूचकाङ्क कति रहेछ त, 43 सम्झिन सकिन्छ। हेर्नु है, याद भइहाल्यो तिनवटा। अब भ्रष्टाचार गर्नेलाई तिर हानिदिने भनेको छ। 80 वर्षे बुढाहरूले विधिको शासनको कुरा गर्दाखेरि चाहिँ हामीलाई चाहिँ के गर्यो अरे, यहाँ हेर्नुहोस्, यो सम्झिहालिन्छ। विश्वव्यापी प्रतिस्पर्धीको पनि कुरा आइहाल्यो, प्रतिस्पर्धी उमेर 65 सम्म मात्रै मानेको छ। अब फेरि त्यही बुढाहरूको कुरा, विद्युतीय सरकार विकास गर्ने कुरा आयो। विद्युतीय सरकार विकासको कुरा सुन्दा छक्क परे यी 80 वर्षे बुढाहरूको होइन। यी 80 वर्षे बुढाहरूले चाहिँ के गर्न खोजे अरे, विद्युतीय सरकार विकासको कुरा गर्न खोज्दा म छक्क परे, छक्क परे भन्न सक्नु। विद्युतीय सरकारको विकासको कुरा गर्दा म छक्क परे, छक्कको 6बाट 0.600 सम्झिने। के अरे, नेपालमा विद्युतीय सरकारको कुरा गर्दाखेरि होइन, अझै पनि कतिपय ठाउँमा हामी प्रिमिटिभ सोचकै छौँ, त्यही पनि विद्युतीय सरकारको कुरा गर्दा हामी छक्क पर्यौँ अरे भन्न खोजेको। 5 नम्बरमा छ निर्वाचनमा मतदाताको सहभागिता कति पुर्याउने होइन।
85मा चुनाव, 84मा चुनाव हुँदैछ, 84मा के गर्छन् अरे, 84मा चुनाव हुँदैछ, यहाँ चाहिँ 85% पुर्याउने भन्ने पनि भयो। नत्र भए यो कहिलेको लक्ष्य हो? 85को, 85मा 85 पुर्याउने लक्ष्य राखेको रहेछ। यो हामी बुझिहाल्छौँ। 85, यो 75 मुद्दा होइन, मुद्दा फर्च्युट चाहिँ कति पुर्याउने लक्ष्य राखेको छौँ हामीले? 75। निर्वाचनमा 85 होइन, अदालतमा मुद्दा फर्च्युट चाहिँ कति पुर्याउने? 75। विनियोजन खर्चको अनुपात, खर्चको अनुपात, खर्च नहुने चलन थियो, बजेट छुट्याए पनि सम्पूर्ण कार्यविधि पुर्याएर खर्च नहुने थियो, अब नहुने होइन 90, नहुने होइन 90 पुर्याउने, खर्च नहुने होइन 90 पुर्याउने भनेर सम्झिने है साथीहरू। त्यस्तै बेरुजु, बेरुजु कति पुर्याउने? बेरुजु, मैले बेरुजुलाई इन्फ्लेसनसँग पनि जोडेको छु होइन, बेरोजगारी अनि बेरुजु, इन्फ्लेसन बेरोजगारीसँग सम्बन्धित रह्यो र बेरोजगारी र बेरुजुलाई बेबेबाट सम्झाइदिएको छु। यो सम्झिनुहोस् 5% होइन। यो किन हो भन्ने कुरा अहिले हामी इन्फ्लेसनमा पनि म तपाईँहरूलाई बुझाइदिन्छु। मुद्रास्फीति, बेरोजगारीको कुरा आउँछ, त्यो हाम्रो समृद्धिसँग सम्बन्धित सूचकाङ्कहरू छन्, त्यहाँ हामी छलफल गरौँला। त्यही पनि यो गाह्रो रहेन होइन। बेरुजु कति पुर्याउने लक्ष्य छ अरे? हेर्नु त, बेरुजु 5%। अब राष्ट्रिय परिचय पत्र नम्बर, राष्ट्रिय परिचय पत्र नम्बर, नम्बर 9बाट 90, 9बाट 90 पुर्याउने लक्ष्य राखेको छ। 9बाट 90 होइन, 9बाट कति अरे? 90। यो हामी सम्झिने है। राष्ट्रिय परिचय पत्र नम्बर, नम्बर 9बाट 90 सम्झिने है, 9बाट 90 भनेर सम्झिनु होला। त्यस्तै 5 वर्ष मुनिका बालबालिकाको जन्म दर्ता, हेर्नु जन्म दर्ता जस्तो कुरो पनि हेलचेक्राइ गरेर हुन्छ, सबैको गराउनु पर्छ। जन्म दर्ता के गर्नु पर्यो? सबैको एक एकको गराउनु पर्छ, सबैको गराउनु पर्छ। यो कुरा कहाँ लेखेको छ अरे? यो योजनामा सबैको गराउनु पर्छ भनेकै के हो त? 100% कुरा आयो। यो हामीले सम्झिनु पर्यो है साथीहरू, एकदम ध्यान दिएर हेर्नु साथीहरू। यसरी नै हामी छलफल गर्दैछौँ। यो डिटेल यस्तो सामग्री लिएर हाम्रो यो बुक निकालेको छौँ, एउटा सामान्य ज्ञान ज्ञान सागर भन्ने छ, त्यो अब बुक हेर्नु होला, सामान्य ज्ञान सागर। यो भिडियो कोड गरेर राखिएको बुक छ, जहाँ चाहिँ तपाईँलाई अल्मलिने यस्ता फर्मुला भएका सामग्रीहरू तपाईँले सोझै युट्युबमा गएर भिडियोमा पनि हेर्न सक्नुहुन्छ हाम्रो इबुकमा है। युट्युब के अरे, हाम्रो इबुक भनेर युट्युबमा जानुभयो भने यो बुकको बारेमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। भिडियो कोड गरेर राखेको छ। यो छोटो मिठो मूल्य 590 रुपियाँ मात्रै छ, तपाईँले हेर्नुहोला। त्यस्तै हामीले साथीहरू न्यू भिजन लोकसेवा स्कुलले चाहिँ जीकेलाई चाहिँ कसरी सजिलै गरी सम्झिने भनेर एउटा एकदम अहिले हामीले चाहिँ एकदम स्किम लिएर आएको छौँ। धेरैभन्दा धेरै साथीहरूलाई चाहिँ जीके र आइक्यू पढ्नलाई सहज होस् भनेर ठ्याक्कै 45 कसरी ल्याउने भनेर सबै क्षेत्रलाई समेट्ने गरी हामीले मात्र हेर्नुहोस् है, मात्र 999 होइन, यो खास 3000 को कोर्स हो, यो चाहिँ हामीले अहिले स्किम भनेर राखेको छौँ, मात्र 999मा लिएर आएको छौँ। न्यू भिजन लोकसेवा स्कुलको पेजमा कमेन्ट गर्नुभए पनि हुन्छ, नत्र भए यो युट्युबको या यो फेसबुकको तल यही भिडियोको तल तपाईँहरूले कमेन्ट गर्नुभयो भने पनि पाइहाल्नुभयो है। ओके, यति भनिरहँदा अब हामी सम्झिन्छौँ सामाजिक न्यायका राष्ट्रिय लक्ष्य। ल साथीहरू, कक्षामा जोडिन इच्छुकहरू चाहिँ एकदमै चाँडोभन्दा चाँडो जोडिनु होला। यो लिमिटेड अफर हो, मात्र 999मा तपाईँले जीके र आइक्यू दुवै 3 महिनाभन्दा पनि बढी समयसम्म हाम्रो रेगुलर लाइभ क्लास हुन्छ। तपाईँले पिडिएफ नोट्सहरू पाउनुहुन्छ। त्यसमा चाहिँ एउटा 3 महिनाको तपाईँको you can magazine छ होइन, त्यसको 3 महिनाको अङ्क समसामयिकको तपाईँहरूलाई टेन्सन भएन, त्यो सबै पाउनुहुनेछ। हामी एकदमै टेक्निकली नयाँ टेक्निक प्रयोग गरेर तपाईँहरूलाई धेरैभन्दा धेरै सिकाउने प्रयास गरेको छौँ। अब यस पछाडि असमानता समायोजित मानव विकास, असमानता समायोजित मानव विकास, समाजबाट असमानता हटाउने गरीको समायोजित मानव विकासको कुरा गर्दा म छक्क परे। यस्तो कुरा सुन्दाखेरि म छक्क परे।
हैन भनेर हामी सम्झिने। छक्क भन्ने बित्तिकै छ भन्ने सम्झिने। असमानतै हटाउने गरेको असमानता समायोजित मानव विकास सूचकाङ्कको कुरा गर्दा म के भएँ अरे छक्क परे भनेर सम्झिनुहोस्। अब उपभोगमा आधारित गिनी कोफिसिएन्ट हैन, यहाँ गिनी भन्छौँ हामी, जिनी लेखेको छ हैन, जिनी नेपालीमा जिनी भनिन्छ, यो गिनी कोफिसिएन्ट हो हैन। के रहेछ? उपभोगमा आधारित गिनी कोफिसिएन्ट हैन, कति पुर्याउने लक्ष्य राखेको रहेछ अरे? उपभोगमा आधारित 28, उपभोगमा आधारित 28, सम्पत्तिमा आधारित 22 भनेर सम्झिने है, सम्पत्तिमा आधारित 22 भनेर हामी सम्झिन सक्छौँ। अब अर्को के छ? उच्च खाद्य असुरक्षाको स्थितिमा रहेको हैन, उच्च खाद्य असुरक्षाको स्थितिमा रहेको अवस्था चाहिँ प्रत्येक जति नै गरे पनि एकजना चाहिँ हुन्छ है भनेर सम्झिनु। जति नै गरे पनि खाद्य सुरक्षाको लागि हैन, त्यो पनि के अरे उच्च खाद्य असुरक्षा, जति नै प्रयास गरे पनि एकजना चाहिँ रहन्छै रहन्छ भनेर सम्झिने। एकजना भनेको 1% को हामी कुरा गर्न सक्छौँ। आधारभूत सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या, आधारभूत सामाजिक सुरक्षामा हैन, सोसियल सेक्युरिटी, बेसिक सोसियल सेक्युरिटीमा चाहिँ सामाजिक सुरक्षा साबाट 60 भनेर सम्झिने। कति रहेछ अरे सामाजिक सुरक्षा? साबाट 60 भनेर सम्झिने, सजिलै गरी हामीलाई याद भइहाल्छ। अब केही कुराहरू चाहिँ ठ्याक्कै मिल्दैन है साथीहरू, तपाईँहरूले पनि आफैले टेक्निक लाउन सक्नुहुन्छ, तर यहाँ अलमोस्ट 90%, 80 to 90% तपाईँहरूलाई एकदमै इजी बनाएको छ। अझ यो भन्दा पनि हैन समृद्धिका राष्ट्रिय लक्ष्यहरू चाहिँ तपाईँले अझै सजिलो गरी मैले याद गर्ने गरी बनाएको छु र इम्पोर्टेन्ट पनि समृद्धिका बढी इम्पोर्टेन्ट छ है, यो याद गर्नु होला। परीक्षामा बढी सोध्ने भनेको समृद्धिका राष्ट्रिय लक्ष्यहरू छन् र रिटर्न इक्जाममा पनि ती विषयवस्तुहरू हामीलाई एकदमै चाहिन्छन्। अब यस पछाडि हामीले के गर्यौं? सामाजिक सुरक्षाको कुरा गर्यौं। लैङ्गिक विकास सूचकाङ्क, लैङ्गिक विकास हेर्नु त, लैङ्गिक विकास नेपालमा लैङ्गिक विकासको कुरा नौलो छ। हुन त समाज विकास गर्न सकेको छैन, संविधानमा दिएको कुराहरू लागू गराउन सकेको छैन, कानुन निर्माण भइसकेको छैन हैन, त्यही पनि यही कुरा चाहिँ अब हामी नौलो मानौँ। लैङ्गिक विकास नौलो छ भनेर सम्झ, नौलो छ भनेको 0.96 भनेर हामी सम्झिने, सबै सम्झिनौँ भने पनि भइहाल्यो। नेपालमा लैङ्गिक विकासको कुरा नौलो छ भनेर हामी सम्झिन सक्छौँ। लैङ्गिक असमानता सूचकाङ्क, लैङ्गिक असमानता सूचकाङ्क हैन, यसलाई के गर्न पाइँदैन अरे? बाइपास गर्न पाइँदैन। लैङ्गिक विकासलाई जुन हाम्रो सरी लैङ्गिक असमानतालाई बाइपास गर्न पाइँदैन है अब भनेर सम्झिने हैन, लैङ्गिक असमानतालाई बाइपास गर्न पाइँदैन। यति भनिसकेपछि बुझिहाल्नु, बाइपास भनेपछि 22-5 सम्झिने हामी भइहाल्छ। रोजगारीमा महिला र पुरुषको सहभागिता, अब यो सम्झिनलाई तपाईँले के गर्न पर्यो? प्रत्येक एकजना महिला हुँदाखेरि पुरुष चाहिँ 1.2 हुने रहेछ, नियरली चाहिँ मिल्न आएको अवस्था छ, यो सम्झिनु पर्यो। बाध्यकारी श्रमको दर हैन, बाध्यकारी श्रमको दर चाहिँ श्रमको दर 0 भनेर हामी सम्झिनु। हेर्नुहोस् है, बाध्यकारी श्रमको दर 0 भनेर हामी सम्झिनु पर्यो। यो चाहिँ अब रहने छैन, अहिलेको अवस्था 1.2 रहेको छ प्रति हजारमा। महिलाको नाममा घर जग्गा, यसलाई सम्झिनुहोस् 35 हैन, 35लाई जोड्नुहोस्, 35 वर्ष त हाम्रो कमन कुरा हो, त्यसैलाई हाम्रो उसँग जोड्नुहोस्। ल, यी विषयवस्तु भन्दा पनि समृद्धिका राष्ट्रिय लक्ष्यहरू, समृद्धिका राष्ट्रिय लक्ष्यहरू चाहिँ तपाईहरुलाई सम्झिनलाई एकदमै सजिलो छ र यो हाम्रो काम दिने पनि छ, परीक्षामा एकदमै काम दिने खालको पनि छ यो चाहिँ। त्यही भएर यो चाहिँ अलिकति तपाईहरुलाई डिटेल तरिकाले मैले तपाईहरुलाई यहाँ सम्झाउने प्रयास गर्नेछु। अब हेर्नु त, आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य राखेको छ अरे हैन, आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य छ अरे? आर्थिक वृद्धिको लागि सातै दिन काम गर्नु पर्यो, त्यो पनि 3 सिफ्टमा काम गर्नु पर्यो। नेपालले साँच्चै आर्थिक वृद्धि हासिल गर्ने भने 7 दिन काम गर्नु पर्यो हप्ताको, त्यो पनि 3 सिफ्ट लगाएर काम गर्नु पर्यो, एकछिन खाली बस्नु भएन चाइनिजहरू जस्तो, अनि चाहिँ आर्थिक वृद्धि हुन्छ है भनेर सम्झिने। 7.3। अब आयो तास खेल्न, हेर्नु त तास खेल्न बसेको आम्दानी कति बेर आउने हो त तपाईँको? हेर्नु त एकचोटि 2 3 5 परेछ एकपटक, त्यति बेर खतरा आम्दानी भएछ। तासमा के परेछ? 2 3 5 परेछ, त्यसैले तपाईँको आम्दानी भएछ भनेर सम्झिने होइन। अहिलेको सम्झिनको लागि चाहिँ फेरि सबै के को छ अरे एकको डिफ्रेन्स छ भनेर सम्झिने, 1 4 5 6 भनेर सम्झिने। लक्ष्य कति थियो तपाईँ तास खेल्दाखेरि? दुक्का परेछ, तिर्का परेछ, पन्जा परेछ, त्यसैले तपाईँको मस्त आम्दानी भएछ भनेर सम्झिने। गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति पुर्याउने लक्ष्य राखेको रहेछ? गरिबी होइन, गरिबीको बीबाट अथवा बबाट 12 भनेर सम्झिने। 12 भनेको यो बार भनेर पनि हामी बुझ्न सक्छौँ। बार भनेको के हो? यसरी तार बार होइन। गरिबहरूलाई के छ, धनीहरूले यसरी बाहिर बार लगाएर यहाँभित्र छिर्न दिँदैनन् भनेर सम्झिने। यहाँ एउटा बच्चाको फोटो पनि राखिदिएको छ, यो तपाईँ सम्झिन सकिहाल्नुहुन्छ होइन। बार लगाएर राखिन्छ अरे गरिबीहरूलाई। अब त्यस्तै साथीहरू, मैले भनिहालेँ साथीहरू, यो भिडियो सामग्री चाहिँ तपाईँको यो चाहिँ पुरै भिडियो कोड गरेर राखेको छ सामान्य ज्ञान ज्ञान सागर। यस्तै सामग्रीहरू तपाईँले यो बुकमा पाउन सक्नुहुन्छ। यो पुरै धेरैभन्दा धेरै चाहिँ यहाँ फर्मुलै फर्मुला राखेको छ है, हजारौँ फर्मुलाहरू राखेको छ। यो बुक तपाईँले हेर्न सक्नुहुन्छ है। राम्रो लाग्यो भने लिनुहोला। लेखक सुशान्त शर्मा, भुँडी पुराण प्रकाशनले के अरे उपलब्ध गराएको छ। यो दराजमा पनि अभाइलेबल छ, मात्र 590 छ। हेर्नु त यहाँ एबिसी छ है, तिनवटा एडिसन छ, एबिसी छ। यो बी विशेष गरी ब्याङ्किङ पनि पढ्नेहरूको लागि, जीके प्लस कसै कसैले ब्याङ्किङ पनि पढ्नुहुन्छ उहाँहरूको लागि बी हो। यो चाहिँ ए चाहिँ अलिकति एडभान्स छ एडमिनिस्ट्रेटिभ लेभलको लागि, अलिक ठुलो पनि छ, महँगो पनि छ। र यो सी चाहिँ कमन रूपमा तपाईँहरूले लिन सक्नुहुन्छ। अब हामी जाउँ इन्फ्लेसन, उपभोक्ता मुद्रास्फीति। इन्फ्लेसन कति पुर्याउने लक्ष्य राखेको रहेछ त? 5। कसरी सम्झिने? यहाँ हेर त, स्टप इन्फ्लेसन भनेर आन्दोलन गरिरहेका छन् जनताहरू। स्टप इन्फ्लेसन भनेर के गरिरहेछन्? आन्दोलन गरिरहेका छन्। यस्तो यहाँ चाहिँ स्टप इन्फ्लेसन लेखेको थियो, 1 2 3 4 5% भनेर हामी सजिलै गरी सम्झिन सक्छौँ। अब यो चित्र तपाईँले सम्झिनुभयो भने हेर्नुहोस् है, अब अर्को सम्झिनु पर्यो बेरोजगारी। बेरोजगारी किनभने इन्फ्लेसनसँग सम्बन्धित छ बेरोजगारी हैन। बेरोजगारी फेरि के छ? बेरुजु, बबाट बेरुजु पनि छ। यो सबै के छ? 5% छ है भनेर सम्झिने। हेर्नुहोस् है, बेरोजगारी इन्फ्लेसनसँग बेरोजगारी सम्झिन्छ। अहिले बेरोजगारीको बारेमा पनि आउँछ। बेरोजगारी सँगसँगै के हो? बेबाट बेरुजु पनि आउँछ। यो सबै 5% छ। इन्फ्लेसन गरेको सम्झिनुभयो। इन्फ्लेसन केसँग सम्बन्धित रहेछ? बेरोजगारीसँग सम्बन्धित रहेछ। र अब फेरि इन्फ्लेसन र बेरोजगारीको रिलेसनसिपको कुरा फेरि छुट्टै इकोनोमिक म्याटर हो है, त्यस विषयमा हामी अहिले छलफल नगरौँ। तर यो इकोनोमिक फेनोमिना भएको कारणले गर्दाखेरि यहाँ मैले भनेको मात्रै हो, यो सम्झाउने मेलो मात्रै है। अब त्यसमा मानव विकास सूचकाङ्क हैन। अब मानवले आफू विकास गर्न सक्ने खास कहिलेसम्म हो? 65 वर्षसम्म मात्रै हो। किनभने अलिकति सक्रिय हुने टाइम पिरियड कहिलेसम्म अरे? 65 सम्म हो भनेर सम्झे। सक्रिय जीवन हो नि त। अघि नेताको रिटायरमेन्टको कुरा पनि गरेको छौँ हामीले, यसैलाई जोडिदिने 0.65 हैन। मान्छेले मानव विकास गर्न सक्ने, आफूलाई सेल्फ डेभलप गर्न सक्ने एकदमै सक्रिय हुँदा पनि 65 सम्म हो भनेर सम्झिने। नियरली 65 हो हैन। त्यहाँभन्दा उता खासै सक्रिय जीवन हामी बिताउन सक्दैनौँ, एक्सेप्सनल केस भयो। अब मानव सम्पत्ति सूचकाङ्क, मानवले साँच्चै नै हैन आफ्नो सम्पत्ति उपभोग गर्न सक्ने भनेकै 78 सम्म हो। बाँची गयो भने औसतमा उमेर नै कति छ, जबकि 73 छ भनेर सम्झिने है। मानव सम्पत्ति सूचकाङ्क अर्थात् सम्पत्ति कहीँ अड्कियो तपाईँको सम्झिने, सम्पत्ति कसैले लगेको थियो अड्कियो अथवा के भयो, रोक्का भयो, के भयो, यस्तो सम्झिन सक्नुहुन्छ। सम्पत्ति अड्कियो, अड्कियोबाट 78 भनेर पनि अड्कियोबाट अड्कियो, सम्पत्ति तपाईँको अड्कियोबाट 78 पनि सम्झिन सक्नुहुन्छ। असम्पत्ति मानव सम्पत्ति उपभोग गर्ने कति बेरसम्म रहेछ त 78सम्म मात्रै रहेछ भनेर पनि हामी सम्झिन सकिन्छ। आर्थिक तथा वातावरणीय जोखिम सूचकाङ्क, आर्थिक तथा वातावरणीय जोखिम सूचकाङ्क हैन। वातावरण राम्रो बनायौँ भने त बाँचिन्छ हैन। आर्थिक तथा वातावरणीय जोखिम मिलाई बाँच्छौँ, चौबाट 24 भनेर हामी सम्झिन सक्छौँ। त्यस्तै साक्षरता दर 5 वर्ष माथिको, साक्षरता दर 5 वर्ष माथिको कति? 85। अब यसलाई कसरी कनेक्ट गरेको छ हेर्नु त, यहाँ एउटा 85 छ हैन, लिटरेसी कति छ अरे 85 को कुरा गरेको छ। अनि यहाँ सडक छ हैन, सडक पहुँचको कुरा गरेको छ, यो पनि 85 रहेछ। अनि यहाँ ब्याङ्क पनि छ हैन, ब्याङ्क पनि छ। भनेपछि साक्षर भयो भने ब्याङ्कमा पहुँच पनि बढ्छ हैन। त्यस्तै यो शिक्षा र ब्याङ्किङ सेक्टरको लागि रोड पनि चाहिन्छ भनेर सम्झिने, शिक्षा र ब्याङ्कको लागि रोड पनि चाहिन्छ। सो सबैको के रहेछ त हाम्रो यो देखिन्छ होला हैन, देखिन्छ है। यो सबैको हामी सम्झिनको लागि के रहेछ त हामी 85 भनेर हामी सम्झिन सक्छौँ। साथीहरू ल जीके तपाईहरुलाई यसरी नै पढ्न छ भने तुरुन्त आज अहिले यो भिडियो हेर्ने बित्तिकै तल कमेन्ट गरिहाल्नु होला, नत्र भए हाम्रो लोकसेवा स्कुल हैन, लोकसेवा स्कुलमा गएर तपाईहरुले मेसेज गर्न पनि सक्नुहुन्छ है। न्यू भिजन लोकसेवा स्कुल भनेर युट्युबमा सर्च गर्नु होला है। यो बुझिहाल्नु, साक्षरता, बैंक र सडक हैन। यहाँ सडक छ है, यो सडक चाहिँ कति रहेछ, सडकको पहुँच 85 रहेछ यो हैन। ल अब त्यस पछाडि अपेक्षित आयु हैन, लाइफ एक्सपेक्टेन्सी कति रहेछ त सम्झिनको लागि होइन, हामी औसतमा 70 वर्ष भनेर सम्झिन सक्छौँ। अब ठ्याक्कै सम्झिनु पर्यो भने 7 को लाइन भइहाल्यो, अ भनेको 3 छ, 73 भनेर सम्झिने, अपेक्षित आयु, अपेक्षित आयु अ हैन 73 भनेर हामी सम्झिन सक्छौँ लाइफ एक्सपेक्टेन्सी। त्यस्तै हेर्नु त 30 मिनटको दूरीमा स्वास्थ्य संस्थामा भएको पहुँच कति पुर्याउने लक्ष्य राखेको छ अरे 30 तिया 90 भनेर सम्झिने है, 30 तिया 90 भनेर सम्झिने है। यो चाहिँ कति पुर्याउने लक्ष्य छ अरे 30 मिनटमा स्वास्थ्य संस्थामा पहुँच पुर्याउने 30 तिया 90 भनेर सम्झिने। उच्च मध्यम स्तरको खानेपानीमा पहुँच भएको घर परिवार हैन, खानेपानीमा पहुँच भएको घर परिवार, पहुँच हैन, पहुँच खानेपानीमा पहुँच भएको कति 45, खानेपानी हैन पाबाट 45, पहुँचबाट 45 भनेर हामी सम्झिन सक्छौँ है। यहाँ पानीको कुरा छ, पहुँचको कुरा छ, योबाट के छ 45 भनेर सम्झिने है। हामीले पानी पहुँच, पानीको पहुँच 45 भनेर हामी सम्झिन सकिन्छ। बेरोजगारीको कुरा मैले माथि मुद्रास्फीतिमै गरिसकेँ, यो तपाईहरुले जोड्नु होला बेरोजगारीलाई हैन। अब जाउँ श्रम उत्पादकत्व। अब श्रमबाट पाउने करिब 3 लाख, श्रमबाट पाउने करिब 3 लाख, पाउने 3 लाख भनेको के हो 2,75,000 हैन, पाउने 3 लाख, श्रमबाट हदै गरे पाउने कति 3 लाख हो भनेर हामी सम्झिन सक्छौँ हैन। त्यो भनेको कति हो र त 2.75 लाख भनेको 2,75,000, यो बुझिहाल्नुहुन्छ। कृषि वस्तुको औसत उत्पादकत्व, कृषि वस्तुको औसत उत्पादकत्व यो सम्झिनको लागि हामी दिन रात नभनी किसानहरू काम गरेछन्। औसत उत्पादकत्व है, दिन रात नभनी सातै दिन काम गर्दा, दिन रात भनेको के हो तिनै सिफ्ट हो, तीन सिफ्टै काम गर्दा किसानहरूले, त्यही पनि किसानहरूले शनिबार आइतबार भन्छन् र भन्दैनन्, बिहान बेलुका 10 बजे 5 बजे भन्छन् र भन्दैनन्, हो तिनै सिफ्ट हैन, दिन रात हैन, शनिबार आइतबार नभनी काम गर्दा पनि के रहेछ 3.7 हुने रहेछ। यसरी हामी सम्झिन सक्छौँ हैन। यो बुझ्नुभयो? दिन रात नभनी भनेको 3 सिफ्ट र सातै दिन काम गर्दा उनीहरूले शनिबार आइतबार मङ्गलबार बुधबार केही भन्दैन, बिहान बेलुका केही भन्दैन, 3 सिफ्ट कुनै पनि सिफ्टमा र सातै दिन काम गर्दा भनेर सम्झिने, यो सम्झिहाल्नुहुन्छ। ब्याङ्क तथा वित्तीय संस्थामा पहुँच होइन, साक्षर भयो भने, मैले माथि साक्षर भयो भने भनेको छु, साक्षरको कुरा गरेको छ, साक्षर भयो भने ब्याङ्किङ पहुँच बढ्छ, त्यही 85 को कुरा गरेको छ। सडक घनत्व होइन, सडक घनत्व फेरि त्यही छ, माथि नै हामीले तपाईँको चाहिँ सडकको कुरा गरेको छौँ। विद्युत उत्पादन, नेपालमा विद्युत उत्पादन चाहिँ के छ अरे, एक एकले साथ दिनुपर्छ। विद्युत उत्पादनमा नेपालका एक एक जनताले साथ दिनुपर्छ, एक एक जनताले साथ दिनुपर्छ भनेपछि के रहेछ 11.7 हजार चाहिँ उत्पादन गर्ने लक्ष्य राखेको छ। एक एक जनताले विद्युत उत्पादनमा एक एक जनताले चाहिँ साथ दिनुपर्छ भनेर भन्ने है। साथीहरू यो कक्षामा तपाईँहरू जोडिहाल्नुहोस् है, इच्छा हुने साथीहरूले यसरी नै जीके पढ्न रहर छ भने तपाईँहरू जोडिहाल्नुहोस्, किनभने यो तपाईँले कति धेरै दुखेर याद गर्दा पनि याद भएको थिएन, अब हामीलाई थाहा भइहाल्यो। विद्युत उत्पादनमा एक एकले साथ दिनुपर्छ। अब विद्युत उपभोग प्रति व्यक्ति कति हुन्छ त उपभोग, अब विद्युत उपभोगको कुरा गरेको छ, लाइन झ्याप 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 गएर यहाँ सताएर हैरान बनाएको छ। के गरेको छ अरे, झ्याप झ्यापै विद्युत उपभोगले सतायो भनेको, सतायोबाट 700 हामी सम्झिन्छौँ होइन। यहाँ लाइन गएर बल्बभित्र क्यान्डल बालेको देखियो, लाइन के त झ्याप झ्याप गएको त, कहिले एसी बन्द भएको छ, फ्याक्ट्रीमा चाहिँ तपाईँको चाहिँ काम गर्दै जाँदाखेरि त्यहाँ एकैचोटिमा लाइन सटडाउन हुँदा कति असर पर्छ होइन। हामी काम गरिराख्दा पनि त कहिलेकाहीँ हिँडिरहेको ठाउँमा ठोकिन सक्छौँ, विभिन्न हुन सक्छ होइन। सतायो है, झ्याप झ्यापै विद्युत उपभोगले सतायो, सतायोको सात सिद्धिहाल्यो 700 किलोवाट। विद्युत पहुँच पुगेको जनसङ्ख्या, विद्युत पहुँच पुगेको विद्युत त अब सबैतिर पुर्याउने भनेको छ। यति धेरै बिजुली उपभोग आइसकेपछि हेर्नुहोस् है, झ्याप झ्यापै होस् कि के होस्, बिजुली चाहिँ पुर्याएरै छाड्ने हो भनेर नेताहरू लागेका छन् सबैजना। अब पुगिहाल्यो, सबैजनालाई पुगिहाल्यो। इन्टरनेट नेटबाट 90 भनेर सम्झि, इन्टरनेट सम्झिनै परेन, कति रहेछ इन्टरनेट नेटको 90। विद्युतीले झ्याप झ्यापै बिजुलीले सतायो। विद्युत उत्पादनमा के गर्छ, हरेक एक एक जनताले साथ दिनुपर्छ। एक एक विद्युत उत्पादन नेपालको के छ, व्हाइट गोल्ड हो होइन, हाइड्रो इलेक्ट्रिसिटी चाहिँ नेपालको व्हाइट गोल्ड हो भनेको। यो काममा चाहिँ हरेक जनताहरूले, एक एक जनताले साथ दिनुपर्छ, हरेक एक एकले साथ दिनुपर्छ। याद भइहाल्यो, झ्याप झ्यापै विद्युतले सतायो। इन्टरनेट बिजुली सबैका घरमा 100%, कति सजिलै याद हुन्छ हेर्नुहोस् है। अब इन्फ्लेसन कति, कृषि क्षेत्रको उत्पादकत्व भनेको त प्रति हेक्टर कति पुर्याउने भनेको त कृषकहरूले के गर्छन्, तिनै सिफ्ट काम गर्छन्, तिनै सिफ्ट रात दिन नभने तिनै सिफ्ट काम गर्छन् होइन। यो हामी सम्झिन्छौँ र हप्ताभरि काम गर्छन् उनीहरू। यसरी चाहिँ हामीले सम्झिन सक्छौँ। यो सबै तपाईँले एकचोटि मनन गर्नुभयो भने सबै याद हुन्छ। साथीहरू भिडियो कस्तो लाग्यो तल कमेन्ट गरिदिनु होला र राम्रो लाग्यो भने फिडब्याक दिनु होला र यसको डिजिटल नोटको लागि चाहिँ कमेन्ट गर्नुहोला, नत्र भए यो हाम्रो ebook.com मा जानुभयो भने हाम्रो ebook.com मा जानुभयो भने पनि पाइहाल्नुहुन्छ। यसैको युट्युब च्यानल पनि छ, तपाईँहरूले त्यहाँ पनि हेर्न सकिहाल्नुहुन्छ। त्यस्तै कक्षामा जोडिन इच्छुक साथीहरूले कमेन्ट गरिदिनु होला, म्यासेज गरिदिनु होला, नत्र भए यहाँ तल दिएको नम्बरमा सम्पर्क पनि गर्न सक्नुहुन्छ। साथीहरू यसरी नै यो पुरै 16 योजनाको अर्को डिटेल भिडियो तपाईँहरूलाई चाहिएको छ कि छैन पुरै योजनाको, यो त मैले क्वान्टिटेटिभ टार्गेट्सहरू सम्झनको लागि तपाईँहरूलाई बनाएँ। त्यसरी नै यो इफेक्टिभ छ भने तपाईँहरू भन्नुहोला, म पुरै योजनाका सबै कुरा त तपाईँहरू पढ्न सक्नुहुन्न, त्यहाँ भएका मुख्य विषयवस्तुहरू, उद्देश्यहरू, अन्य कुराहरू, प्राथमिकताका क्षेत्रहरू होइन, ती सबै विषयवस्तुहरूलाई सम्झिने वे सहितको सामग्री बनाइसकेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यो सबै सामग्री चाहिँ तपाईँहरूले यो हाम्रो ज्ञानसागर भन्ने किताब अघि मैले देखेँ, ज्ञानसागर भन्ने पुस्तक छ जुन मैले अघि देखाएको छु, त्यहाँ गएर तपाईँहरूले पढ्न पनि सक्नुहुन्छ। ल साथीहरू आजलाई यति नै।